आदरणीय दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो कोक अनलाइन मिडियामा। दर्शक महानुभावहरू, म चाहिँ अहिले आफ्नै निवास खाने टोलमा आएको छु, धरान 20 पर्दछ र तपाईहरुलाई चाहिँ यहाँको संस्कार रीतिरिवाज चाहिँ कुल पूजा कसरी गरिन्छ भन्ने कुरा म तपाईहरुलाई देखाउन लागिरहेको छु। ल हेर्नुहोस् है त।
सत्त परमेश्वर
यत्रो थियो त्यो लहरा।
अनि सानो लहरा थियो, त्यो लहरामा यो र म चढेको
अब याद राम्या पछि त पाकाउने बरक न सिद्धु माटो मलाई याङ सुम्नी अनि मान्छे जावा मान्छेमा
याडा मनुलो मान्छे त्यो मुखी सिकिया मुडा मेडेन किन
अब एकतिर ध्यान मलाई ओया कोठारी खाना उसो या मलाई या मुडा
होइन नि मलाई फेरि ठुली पाना मलाई पुङ्सु पछि न मलाई नन स्टप नि मलाई
मा मरमर छ भने
ठुली पाइताली अनका मलाई यो
भुइँ कटहरको यहाँनिर मेला छ, मेला। बाप रे बाप, के हो यस्तो? भुइँ कटहर त यहाँ त बारीभरि छ त, के हो यस्तो? ल यहाँ त भुइँ कटहरको खेती हुँदो रहेछ त। आमामामामा, के साह्रो हो। ल है, खतरा रहेछ त यहाँ त। भुइँ कटहरै भुइँ कटहर मात्रै छ त बुहारी यहाँ त। ल यसरी चाहिँ यहाँनिर भुइँ कटहर लगाइएछ। कै चिलो मानौँ ल, भुइँ कटहर मात्रै रहेछ हौ यहाँ त। आमामामा, ल
पाउँछ।
ल यहाँनिर हाम्रो भतिजी गोठालबाट आइरहेको दृश्य।
सबै चाहिँ होंगरी खंगरी गरिकन चाहिँ वारङ खोपमा वाटङ खोपमा खाङ्याङ हेरी बा परमेश्वर उन्डा चुच्चेमा फेलेमा लिमाचा माङखा परमेश्वर।
भुइँ कटहरको यहाँनिर मेला छ, मेला। बाप रे बाप, के हो यस्तो? भुइँ कटहर त यहाँ त बारीभरि छ त, के हो यस्तो? ल यहाँ त भुइँ कटहरको खेती हुँदो रहेछ त। आमामामामा, के साह्रो हो। ल है, खतरा रहेछ त यहाँ त। भुइँ कटहरै भुइँ कटहर मात्रै छ त। ल यसरी चाहिँ यहाँनिर भुइँ कटहर लगाइएछ। कै चिलो मानौँ ल, भुइँ कटहर मात्रै रहेछ हौ यहाँ त। आमामामा। ल ल यहाँनिर हाम्रो भतिजी गोठालबाट आइरहेको दृश्य।
सबै चाहिँ होंगरी खंगरी गरिकन चाहिँ वारङ खोपमा वाटङ खोपमा खाङ्याङ हेरी बा परमेश्वर उन्डा चुच्चेमा फेलेमा लिमाचा माङखा परमेश्वर। सबै साया साका मना साका
अहिले चाहिँ हामी पूजा गरेर फर्किँदैछौँ। हाम्रो धेरेन भतिजको निवासमा चाहिँ आज पूजा थियो बेलुका र पूजा गरिसकेपछि हामी फर्किने क्रममा यहाँनिर साथीहरू अगाडि अगाडि जाँदैछ भने म पछि पछि जाँदैछु।
क्यारम बोर्ड यसो आन्छ
अहिले चाहिँ हामी खानी टोल आइसक्यौँ।
अनि रातो खाएर कलर खाने।
ल अहिले चाहिँ हामी यहाँ भेला भइसकेका छौँ। र यहाँनिर असाध्यै राम्रो छ, तर के हो भन्ने कुरो चाहिँ मलाई चाहिँ थाहा भएन होइन।
खोइ अब सबै ठाडोमा
तर मजाले यहाँनिर फुलिरहेको रहेछ, तर के को बोट हो यो चाहिँ थाहा भएन है।
टाढो।
समय।
अहिले चाहिँ हामी खानी टोल आइसक्यौँ।
अनि रातो खाएर कलर खाने।
ल अहिले चाहिँ हामी यहाँ भेला भइसकेका छौँ। र यहाँनिर असाध्यै राम्रो छ, तर के हो भन्ने कुरो चाहिँ मलाई चाहिँ थाहा भएन होइन।
खोइ अब सबै ठाडोमा
तर मजाले यहाँनिर फुलिरहेको रहेछ, तर के को बोट हो यो चाहिँ थाहा भएन है।
टाढो।
समय।
अनि।
होइन हठात तुलसी बरङ्ग बनि साट्ने
यहाँनिर चाहिँ एउटा खुसीको कुरा, यहाँनिर 15-16 घर भएर मिलेर चाहिँ यसरी एउटा भवन बनाएको रहेछ, स्टोर रुम जस्तो होइन। यहाँको सम्पूर्ण सामानहरू चाहिँ यो भित्र राखिँदो रहेछ। ल अहो, साह्रै राम्रो हो नि त। यहाँनिर यसरी मिलेर सामानहरू चाहिँ तपाईँको बिहे वर्तमानदेखि लिएर हरेकको सामानहरू चाहिँ यहाँभित्र राख्दो रहेछ। पालहरूदेखि तिरपालदेखि लिएर साउन्ड सिस्टमहरू यसरी राख्दो रहेछ। ल यो चाहिँ खानी टोल है, धरान 20 को सानो खैरेको खानी टोल भन्ने ठाउँमा चाहिँ यसरी मिलेर 15-20 घर चाहिँ मिलेर यसरी सामानहरू राख्दो रहेछ। ल साह्रै खुसीको कुरा। ल यो राम्रो हो नि। ल आफ्नो गाउँ आफै बनाऊ, ल आफ्नो टोल आफै बनाऊ भन्ने खालको अभियान चलाएको रहेछ यहाँनिर। ल लामो समयपछि म आएर आज देखेँ। ल खुसीको कुरा। ल ग्रेट वर्क।